दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
हामीलाई परमेश्वरको करारको प्रतिज्ञा। जयमसी तथा नमस्कार, म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अङ्क 71मा यहाँहरूलाई स्वागत छ। मैले हालसालै परमेश्वरको वचनमा केही रोमाञ्चक कुरा देखेँ र म यो तपाईँसँग बाँड्न चाहन्थेँ। यो हाम्रा सबै आवश्यकता पूरा गर्ने परमेश्वरको प्रतिबद्धताको बारेमा परमेश्वरबाट साँच्चै बलियो प्रतिज्ञा हो। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 4-5 पदमा यसरी लेखिएको छ, क्रिस्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दावी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। प्रिय श्रोता, हामीले आफ्नै शक्तिबाट के गर्न सक्छौँ भन्ने आधारमा हाम्रा आवश्यकताहरू पूरा गर्ने व्यक्ति बन्न परमेश्वरले हामीलाई कहिले पनि बनाउनु भएन। परमेश्वरको योजना भनेको हामीले उहाँलाई हाम्रो पर्याप्तताको लागि भरोसा राख्नु हो। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पदमा यसरी लेखिएको छ, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। परमेश्वरले हामीलाई प्रशस्त शक्ति दिनुहुन्छ। उहाँले त्यो कसरी गर्नुभयो? परमेश्वरले व्याख्या गर्नुहुन्छ कि उहाँले हामीसँग एउटा करार गर्नुभयो। र मैले हालसालै सिकेको सबैभन्दा अचम्मको कुरा यो हो कि करार पवित्र आत्माबाट उत्पन्न हुन्छ। यसको अर्थ संसारको कुनै पनि अँध्यारो शक्तिले परमेश्वरले हामीलाई दिनुभएको करारलाई छेक्न सक्दैन। यो करार पत्रको होइन। यसको अर्थ के हो त? जब तपाईँ कसैसँग सम्झौता गर्नुहुन्छ र तपाईँ निश्चित छैन कि तपाईँ उनीहरूलाई त्यो सम्झौताको अत्यन्तै पूर्ण भरोसा गर्न सक्नुहुन्छ भनेर तपाईँले के गर्नुहुन्छ? तपाईँले एउटा कानुनी कागजात तयार गर्नुहुन्छ जसमा सम्झौताका शर्तहरू हुन्छन् र तपाईँले उनीहरूलाई हस्ताक्षर गर्न लगाउनुहुन्छ। यसले यसलाई अदालतका कानुनी बाध्यकारी सम्झौता बनाउँछ। प्रिय श्रोता, परमेश्वरले हामीलाई दिनुभएको करारको प्रतिज्ञा उहाँले दस्तावेजमा हस्ताक्षर गर्नुभन्दा धेरै ठुलो छ। यो आत्मामा भएको करार हो। यसले आत्मिक क्षेत्रमा साथै प्राकृतिक क्षेत्रमा पनि बाध्यकारी सम्झौता बनाउँछ। आत्माको माध्यमबाट परमेश्वरबाट करारको प्रतिज्ञा प्राप्त गर्नु कति महान कुरा हो। यो करारले सबै प्राकृतिक नियमहरूमाथि शासन गर्छ। यस संसारमा कुनै पनि कुराले यसको विरुद्धमा लड्न सक्दैन, किनभने आत्मिक क्षेत्र प्राकृतिक क्षेत्रभन्दा माथि छ र आत्मिक क्षेत्रमा शैतानको कुनै पनि शैतानिक शक्तिले यसलाई हुनबाट रोक्न सक्दैन, किनभने तिनीहरू परमेश्वरको विरुद्ध कुनै पनि युद्ध जित्न असमर्थ छन्। आनन्द गर्नुहोस्, आनन्द गर्नुहोस्, आनन्द गर्नुहोस्। परमेश्वर आज हुनुहुन्छ र सधैँ हाम्रो सबै आवश्यकताहरूको लागि हाम्रो पूर्ण प्रदायक हुनुहुनेछ। यो उहाँले हामीलाई गर्नुभएको करारको प्रतिज्ञा हो। आजको वचन सुनाइबाट परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।